किराँत राई समुदायले मनाउने मुख्य चाड मध्ये साकेला चाड मुख्य हो। यो चाड वर्षमा उधौली र उभौली गरेर दुई पटक मनाउने गरिन्छ। यो चाडमा साकेला नाच्नुको साथै पितृ र प्रकृतिको पूजा गरिन्छ। किराँत राई समुदायले ढुङ्गाको तीनवटा चुलालाई पुज्ने गर्दछन्। घर घरमा पूजा गरेसँगै सामूहिक रूपमा साकेला पुज्ने गर्दछन्। साकेलामा मुख्यतः पितृ र प्रकृतिको पूजा गरेर मानव समुदायलाई वर्षभरि सुब्बे फाब्बे होस् भन्ने कामना गरिन्छ। खेती लाउनु पर्ने भएकाले समयमै वर्षात होस्, बाली बिरुवा सप्रिउन्, बालबच्चालाई रोगव्याधि नलागोस् भन्ने कामना सहित पूजा गर्ने चलन छ। तीन चुलालाई भाले वा पछिल्लो समयमा फलफूलको भोग दिएर खेती गर्दा चोटपटक नलागोस् भन्ने कामना गरिन्छ। चुलामा पितृहरूलाई नामै बोलाएर भाग दिने चलन छ। सिलिमोपाले खोरिया फाडेको, शिकार खेलेको, कपास छरेको, धागो काटेको, तान बुनेको, अन्नबाली रोपेको, छरेको, गोडेको, उठाएको, चराचुरुङ्गी नाचेको अभिनय गर्छन्। त्यही अभिनयलाई अन्य कलाकारहरूले एकसाथ पछ्याउँछन्। नृत्यमा सिलिमोपा, सिलिमोमा र मूल ढोलेको मुख्य भूमिका र महत्व रहन्छ। यी प्रमुखहरूले सिली टिप्नु र ढोल बजाउन गल्ती गरेमा स्वयं सिलिमोपालाई अनिष्ट हुने र गाउँमा अशुभ हुने विश्वास गरिन्छ। कलाकारहरूले ढोल र झ्याम्टाको तालमा चमर, चौरी गाईको पुच्छर, सिर्लिङ्गा, सेउली, रुमाल, धनुष काँड, खुरुम्बी, तरवार, भाला लगायतका पौराणिक हतियारहरू लिएर नाच्ने गर्छन्। पुर्खाहरूले चलाएको ढिक्की, जाँतो, थुम्से, मान्द्रो, भार, हलो, जुवा लगायतका सामग्री प्रदर्शन गर्ने चलन छ। नृत्यले मानव जीवनको जंगली अवस्थादेखि कृषि युगदेखि वर्तमान आधुनिक युगसम्मको झल्को दिन्छ। नृत्यले फगत मनोरञ्जन मात्र नभएर यसले मानव विकासको इतिहास र सभ्यता बोकेको हुन्छ। साकेला नाच्न उमेरको हद हुँदैन। बालबालिकादेखि वृद्ध वृद्धासम्म एउटै लहरमा साकेलाको स्टेप सिली टिपिरहेका हुन्छन्। कलाकारहरूको घेराभित्र पसेर ढोल बजाउँदै गीत गाएर गोरु जुधे झैं ढोल जुधाएर मनोरञ्जन दिने र लिने चलन पनि छ। साकेला मिथक अनुसार आपा पातेसुङ र आमा दिलिदुङ सानैमा गुमाएका तोयामा र खियामा चेलीहरूको एकमात्र माइती हेचाकुपा थिए। एक दिन दिदीहरूले खाना पकाउन चुलामा भाँडा बसाए र पानी लिन गए। भोकाएका हेचाकुपाले चुलाबाट भातको भाँडा पोखे। भातको भाँडा पोखिएपछि उनी रुन थाले। रुँदा रुँदै निदाए। दिदीहरू आउँदा भाइ घोर निन्द्रामा थिए। निदाएका भाइलाई तोयामा र खियामाले उठाउने प्रयास गरे। निन्द्राबाट तत्काल बिउजेनन्। दिदीहरूले भाइ मरेको सम्झेर छोपछाप गरेर एकजना उत्तर हिमालतिर र अर्कोजना दक्षिण तराईतिर झरे। हेचाकुपा निन्द्राबाट बिउजिँदा दिदीहरू थिएनन्। हेचाकुपा दिदीहरूले छाडेर गएको केरा लगायतका फलफूल खाँदै जिउन थाले। हेचाकुपाको नाकी छोरी सिर्निकासँग भेट भयो र विवाह भयो। एक दिन हेचाकुपाले तामे ढुकुर शिकार गरेर ल्याउँछ। ढुकुरको गाँठ फालिएको घुर्यानमा बिरुवा उम्रियो, बढेर फल्यो। त्यहाँ फलेको अन्न खान मिल्ने सिमरिकाले तर्क गरिन्। ढुकुर नमरेकाले तर्क अनुसार अन्न ग्रहण भयो। अन्न ग्रहण गर्दा दुवैजना बिरामी परे। नयाँ बाली प्रयोग गर्न पुर्खालाई चढाउनु पर्ने वा सोध्नु पर्ने भन्ने निष्कर्षमा पुगेर पुर्खाहरूको पूजा गरेपछि निको भएको विश्वास भयो। अर्को वर्ष नयाँ बाली खाने बेलामा हेचकुपाले हराएकी चेलीहरू तयामा खियामालाई भाले वापा मार्फत बोलाए। चेलीहरूलाई बोलाएर पुर्खा सुम्निमा पारुवाङदेखि बाबुआमा पातेसुङ र दिलीदुङको नामै पुकारेर चुलामा चढाएका थिए। त्यही बेलादेखि चुलामा पुर्खाको नाम बोलाउने चलन सुरु भएको हो। बाली चढाउने क्रममा जमिनमा भाला रोप्दा रातो ढुङ्गा निस्कियो। सोही ढुङ्गालाई भूमिदेवको रूपमा पुज्न थालिएको। लामो समयमा दिदी बहिनीसँग भेट भएको खुसियालीमा तोयामा खियामा र हेचाकुपा नाच्न थालेको मिथक छ। सोही बेलादेखि नयाँ बाली लगाउने बेला वैशाख र उठाउने बेला भदौमा साकेला मनाउन थालिएको हो। कसैले हेचाकुपाको विवाह प्रसंगमा दिदी बहिनीको भेटमा साकेला नाच्न थालेको तर्क गर्छन्। सृष्टिकर्ता पारुहाङ सुम्निमाको संसर्गबाट बाघ, भालु र हेन्काबुङ मान्छेको जन्म हुन्छ। भालु आफै जंगल पस्छ। बाघ र हेन्काबुङको बेला बेलामा झगडा हुन्छ। एक दिन शिकार खेल्ने क्रमसँगै जंगल गएको बेला आमा सुम्निमाले पठाएको खाजाको विषयमा झगडा हुँदा धनुषधारी हेन्काबुङले दाजु बाघको हत्या गर्छ। वासस्थान पुग्दा कान्छा छोरा हेन्काबुङ मात्र आएको देखि आमा सुम्निमाले सोधखोज गर्दा छोराले सबै कुरा बताउँछ। बाघको मृत्यु भएको थाहा पाएपछि जडीबुटी हातमा खुरुम्बी, चिन्डोमा मर्चा, पानी, चामल र अदुवा मुन्दुमको शक्तिले बाघ बिउताएको कथा छ। बाघ बिउतिएपछि ढुङ्गाको सिमाना लगाए। ढुङ्गा पारी बाघ र वारी हेकाबुङ बस्ने भन्ने आशीर्वादको साथै ढुङ्गालाई वर्षमा दुई पटक पूजा गर्नुपर्ने निर्देशन हुन्छ। उक्त ढुङ्गालाई पुज्ने क्रममा साकेलाको सुरुवात भएको भन्ने मिथक पनि रहेको छ। भोजपुरको वर्तमान छोङ्खा गाउँमा किराँती पुर्खाहरूले जंगल फाँडेर मकै छारेका थिए। मकै पाक्नै लाग्दा सेतो रङको बँदेल आएर दुःख दिन थाले। मकै खेती गर्ने किसान ससुरा र ज्वाइँ धनुषबान लिएर मकै रुङ्न बस्न थाले। एक दिन बँदेल मकैबारीमा पसेपछि बान प्रहार भयो। बान लागेको सेतो बँदेल त्यहाँ नलडेपछि ससुरा ज्वाइँ पछ्याउँदै गए। बँदेल ट्याम्केको फेदीमा पुगेर ढल्यो। बँदेल बोकेर ल्याउने क्रममा डम्बरको भन्ने ठाउँमा सेतो शिला भएर जमिनमा भासियो। ढुङ्गै भए पनि लाने सल्लाह गरी ससुरा ज्वाइँले शिला निकाल्न खन्ने क्रममा गलेर निदाए। सपनामा दुवैलाई पितृदेव सुम्निमा पारुहाङले त्यो बँदेल होइन, साकेलाको शिला ढुङ्गा हो भने। यसलाई वर्षमा दुई पटक पूजा गरेर सुब्बे फाबी राम्रो हुनेछ भन्ने सपना पाएपछि खन्न छाडेर शिलालाई पुज्न थाल्यो। यहीँबाट साकेलाको सुरुवात भएको विश्वास गरिन्छ। दोलखा तत्कालीन हाङ बुदाहाङ किराँतीको चेली सोइसोलाले दाजुलाई पगरी लगाइदिने क्रममा एक्कासी रजस्वला भई लाजाले भागिन्। भागेकी चेली र माइतीको भेट नभएकाले बुदाहाङले चेली सोइसोलाको सम्झनामा गीत रचना गरी साकेला नाच्न थालेको भन्ने तर्क पनि रहेको छ। साकेला गीतमा सोइसोला भन्ने शब्द बढी प्रयोग हुने गर्दछ। साकेला जसरी सुरुवात भए पनि यो भूमि प्रकृतिसँग सम्बन्धित छ। यसको उत्पत्ति खोटाङको हलेसी आसपास र भोजपुरको छोङ्खाबाट भएको मान्न सकिने विभिन्न आधारहरू छन्। साकेलाको उत्पत्ति कसैले 1000 वर्षको आसपासमा भएको बताउने गरेको भए पनि यसको उत्पत्ति मानव शिकारी युगबाट खेतीपाती युगमा प्रवेश गर्ने क्रममा भएको मान्न सकिन्छ। साकेलाका सिली र उत्पत्तिका किंवदन्तीहरूलाई अध्ययन गर्दा यसको उत्पत्ति करिब 8 देखि 10,000 वर्षभन्दा अघि भएको मान्न सकिन्छ। समाजशास्त्रको अध्ययन गर्दा 8-10 हजार वर्ष अघि मानिसहरू शिकारी युगदेखि खेतीपाती युगमा प्रवेश गरेको मानिन्छ। सोही हाराहारीमा साकेलाको उत्पत्ति भएको मान्न सकिन्छ। त्यसैले साकेला सबभन्दा पुरानो नृत्य भएको दावी गर्न सकिन्छ। यो लेख हामीले अर्जुन जमनेली राईको लेखबाट साभार गरेका हौं।
सर हजुरलाई स्वागत छ। हजुर, जस्तै भर्खरै हामीले साकेला निकालियो होइन, साकेला निकाल्ने बित्तिकै पानी पनि पर्यो, यसको बारेमा अलिकति भनिदिनुहोस् न हजुरले।
साकेला भने चाहिँ हामी किराँतीहरू चाहिँ हामी पितृपूजक, प्रकृति पूजक, यो पञ्चतत्त्व कि हजुर। हामीले चाहिँ यो अहिले उभौली भन्छ धेरै न, यो उभौलीमा चाहिँ हामी अब खेतीपाती लाउने, यो धरती मातालाई हामी खेती लाउँदैछौँ है, यो हाम्रो देवदेवतालाई खेती लाउँदैछौँ, राम्रो चाहिने होस्, भल पहिरो नलागोस्, किरा फट्याङ्ग्रा नलागोस् भन्ने यो चाहिँ आज हाम्रो साकेला भन्छ चारे उहाँहरूलाई आज्ञा मागेर अब हाम्रो धेरै कुराहरू अब छर्पो भन्छ क्या हजुर।
गरी हजुर।
अनि अब खेती लाउने टाइम बाली लाउनु सुरु भयो अब हाम्रो।
अब बाली लाउन सुरु।
अनि उधौलीमा छिरिन भन्छ, त्यतिखेर चाहिँ ल बाली उठायौँ है भनेर चाहिँ पितृले मात्रै दिन्छ, पितृ चुलालाई मात्रै हामी उठायौँ भनेर चान्यो दिगान्यो भनिन्छ। आज पनि चान्यो होइन, यो चाहिँ अनि हामी संसारकै हामी अब धरती नाग नागिनी सिमी भूमि आकाश पाताल यो पञ्चतत्त्वको हामी चाहिँ पूजक हो क्या हजुर। त्यही भएर आज
हजुर हजुर, जस्तै यहाँनिर भर्खर यो चारी निकाल्ने बित्तिकै पानी पर्यो, एक्कासी आकाशबाट पानी गडगडाट पानी पर्यो होइन। यसमा पनि एउटा भनाइ छ, अब साकेला निकालेको बेला चाहिँ पानी पर्नुपर्छ अथवा त्यो राम्रो हो अथवा पानी पर्नै पर्छ भन्ने एउटा आम विश्वास पनि रहेको पाइयो हामीले होइन, परापूर्वकालदेखि।
हजुर
यसको सत्यता के हो?
सत्यता चाहिँ एउटा हाम्रो अब किराँतीहरूको राईहरूको भनाइ छ, ऋषि र ततिबाला भन्छ मुनि। ऋषि ततिबालाले के छ भन्दाखेरि पहिला अब हाम्रो आज पुर्खाहरूले भनेअनुसार, हामीहरूले पहिलाको अग्रजहरूले भनेअनुसार चाहिँ अब खडेरी लाग्थ्यो अरे खेती लाउने बेलामा, अनि यी धरतीलाई यी देवदेवतालाई हामीले चाहिँ पानी माग्ने चलन थियो अरे। पानी दिनु, पानी नभए त खेतीपाती त हुने कुरो भएन होइन, पानी चाहियो। सर्वप्रथम त खेती त लाउने टाइम भयो तर पानी भएन, अनि पानी पारिदिनु पऱ्यो भनेर धरती मातालाई, आकाशलाई, यो पञ्चतत्त्वलाई मागेको हुनाले यो बल मागेर अन्त पहिल्यैदेखि चलिआएको एउटा त्यसमा चाहिँ हाम्रो वारिसी भन्छ, ततिबाला भन्छ, त्यो चाहिँ मुद्दुङ यो चाहिँ भनेपछि अनि त्यो अनुसारले चाहिँ अनि पहिलाको यो चलिआएको र प्रथम चाहिँ एउटा सत्यता पनि छ होइन।
ए बल माग्नु।
एउटा सत्यता हो, यो शक्ति हो। आज पनि यस्तै भयो।
रहेको छ।
आज ललितपुर हाम्रो हात्तीवनको सबैजना हामी राईको चाहिँ आज चारी गर्दाखेरि यो अब पानी आयो, अहिले अलिअलि रह्यो।
पानी आयो।
यसलाई चाहिँ हाम्रो भाषामा मुन्दी भन्छ। उहाँले के भनेको हुन्छ भने धामीहरूको मुदुम ऋषिले पानी वा भुङमा भन्छ, कुहिरोबाट चाहिँ पानी झर्ने वा भुङमा पानी त्यहाँदेखि झरिसकेपछि फेरि मुन्दी भन्छ, मुन्दी भनेपछि फेरि एकछिन बिसाइदिनुहोस् है भनेको हुन्छ नछुङले क्या हजुर। त्यसरी पनि एउटा सत्यता त्यो भनाइ छ एउटा होइन।
त्यसै गरिन्छ।
अब त्यही हो हजुर।
जस्तै साकेला निकालिरहँदाखेरि आज हामीसँग दुईवटा साकेला निस्कियो। अब कुनै साल तिनवटा भएर निस्किने हुनसक्छ, कुनै साल एउटा मात्रै पनि हुन जान्छ। यो मैले कहीँ देखेको छु होइन। यो वास्तवमा किन यस्तो हुन्छ? कहिले काहीँ घडबड हुन्छ, कतिले त विश्वास नमान्ला होइन, यो त बनावटी गर्यो पनि भन्लान् कसैले नबुझ्नेले होइन। यो सत्यता के हो? कहिले किन घडबड हुन्छ, कस्तो हुन्छ यो?
यो चाहिँ अब हाम्रो परम्परा हाम्रो आदिम पुर्खाहरूले भनिआएको गरिआएको के छ भने त्यो अब कुनै चाहिँ अब त्यहाँ यही धरतीमा अलप भइदिने, देखा नपर्ने कुनै साल, कुनै साल अब त्यो सबै देखा परिदिने होइन। धेरै भयो भने चाहिँ हाम्रो चादुङखिया भन्छ हाम्रो होइन, अन्नपात राम्रो सप्रिने, राम्रो मङ्गने होइन, राम्रो फल्ने होइन, फुल्ने फल्ने हुन्छ क्या हजुर। त्यो भनाइ छ। अब कोही बेला एउटा पनि निक्लिन्छ, कोही बेला दुईवटा निक्लिन्छ होइन। यसपल्ट जोडी निक्लेको अरे, जोडी र बिजोडीमा पनि त्यो पनि एउटा भनाइ राम्रो छ।
कुल चारवटा निक्लेको थियो।
हामीले राईहरूको किराँतीहरूको चाहिँ जोडी निक्ल्यो भने राम्रो, एक्लै निक्ल्यो भने अलिकति सामरी दुखबिमार, यस सामरी तुल्यो भने चाहिँ दुखबिमार हुन्छ, राम्रो हुँदैन भन्छ।
दुखपिर गर्छ।
यो चाहिँ हाम्रो वैशाखी पूर्णिमा जहिले पर्छ त्यसको चाहिँ 5 दिनमा पञ्चमी भन्छ, पञ्चमी चलिरहन्छ।
पञ्चमीसम्म चलिरहन्छ।
फेरि अब त्यसको दशमी भन्छ, अनि त्यो दशमीमा सम्म अब त्यो दशमीमा सकिए पनि अझै भयो भने फेरि अर्को पञ्चमी हुन्छ। यहाँ चाहिँ यस एक महिनाभित्र चाहिँ हामीले सबैलाई आफ्नो कुलपितृ अब धरती सबै पुजिसक्नुपर्छ।
बुझ्यो।
हाम्रो त्यो अब हजुरले भन्नुहुँदै थियो त्यो अब सिली छ होइन, नाइमा सिली, तयामा सिली, क्यामा सिलीहरू गर्दै गर्दै अब सिली बेटमा सिली मार्ने भन्छ नि हजुर।
अह अह
त्यो सबै हामीले चाहिँ आज पूजा गऱ्यौँ, सबैलाई आज्ञा माग्यौँ, धरतीलाई छरपाउ गर्छौँ, बर बिरुवा लाउँछौँ, हरेक बाली नाली लाउँछौँ भनेर गरियो। त्यसपछि हामी मान्त्रिकहरू अब अहिले सिली मारेपछि चाहिँ कुनै पनि एउटा वार्डको अथवा गाउँको त्यसलाई चारिकी भन्छ। त्यो चारीमा चाहिँ यो अब साकाला मेन हाम्रो होइन, उहाँ पुजिसकेपछि चाहिँ अरू नाच्नु गाउनु यसरी पाइएन, भएन, बन्द भयो।
त्यो हुँदैन, बन्द भयो।
अब यो धेरै नाम भयो उभौली, अब उधौली, अब फेरि अब मङ्सिरेमा फेरि अब आउँछ नि अर्को पूर्णे, त्यहाँदेखि
भनेपछि आजदेखि यहाँको साकेला बन्द हो सर?
बन्द भयो हजुर, पाइएन हजुर।
अब भोलिदेखि नाच्न पाइँदैन। ए आज अन्तिम।
जस्तै हजुरले भन्नुभयो भने पूर्णेको दिनदेखि सुरु भयो, पञ्चमी, पञ्चमीमा पनि सकिएन, अब दशमी, दशमी अर्को पञ्चमी भयो आज होइन।
अँ अँ
अब आजदेखि चाहिँ अब एन्डिङ भयो।
आजदेखि बन्द,
अब फेरि अर्को वर्ष मात्रै
अर्को वर्ष मात्रै।
नामो छिमो धेरै नाम भन्नुहुन्छ। अनि छिरिनाम उधौलीमा पनि फेरि हामी त पितृ त गरिन्छ, अब उठायो भने बाली उठायौँ, यसरी नाली उठायौँ ल है भनेर फेरि पितृलाई चढाइन्छ।
ए अह
त्यतिखेर पनि खोइ त कति नाच्छन् हुन्छ होइन, धेरै जोड हामी त्यसै बजाइँदैन।
नाच्छ। हजुर, त्यो चारी भालेको बारेमा अलिकति कुरा गर्न लागिरहेको थिएँ यहाँसँग। अलिकति यो अहिले साकेलालाई चारी भाले अथवा भोग दियो भनौँ न, यसको बारेमा अलिकति के छ?
यस यो चाहिँ हजुर यस्तो हो, अब निकालियो, उहाँहरूलाई सोधियो, हरेक बिन्ती गरियो उहाँलाई, हाम्रो चाहिँ नि गरिसकेपछि उहाँहरूलाई चाहिँ सिरुब्याउने भन्छ, सारा भन्छ त्यसलाई।
ए
अब पहिला त अब पिउपासा भन्छ अरे, अब गाई गोरु काटिन्थ्यो, के के काटिन्थ्यो होइन, त्यो अब धेरै अब त्यो कुनै भयो होइन, इतिहासमा मात्रै रह्यो।
आहा इतिहासमा।
अहिले चाहिँ हामीले यो नौसिङ्गे भाले भन्छ, 16 वापा 16 मुना।
आहा आहा
16 वापा भनेको 16वटा उसको शिर, नौवटा शिर होइन।
आहा
त्यो चाहिँ उहाँहरूलाई ल है तपाईँहरूलाई यो तपाईँहरूको गहना तपाईँहरूले लिनुहोस् होइन, खानुहोस्।
आहा
हामी यो मानवको तर्फबाट हजुरले एउटा यो चढाइमै भनेको हो क्या, त्यो चाहिँ 16 वापा 16 मुना भन्छ।
ए
ऊबाट चाहिँ ऋषि मुन्दुमबाट चाहिँ तर अब नेपाली भने नौसिङ्गे भाले दिउँ भनेर अब अरूलाई चाहिँ अलिक परिमार्जन हुँदै गयो। कुनै पनि अब हाम्रो देशको अब होइन, अब संविधानले कानुनले यसो अनुकूल भयो।
समय समय अनुकूल परिवर्तन हुँदै गयो।
अहिले चाहिँ अब गोरुलाई चाहिँ पिउपा भन्छ होइन, गोरु काट्ने चलन थियो, राँगा काट्ने चलन थियो, सुँगुर तिरले हान्ने चलन थियो।
आहा
अहिले चाहिँ हामीले अलिकति यसलाई परिमार्जन गरेर त्यसलाई अलिकति परिमार्जन गरेको मात्रै हो। कुरो चाहिँ त्यही हो, ऋषिमा चाहिँ त्यही भन्ने हो, नौसिङ्गे भाले पिउपा सार्ने।
त्यही हो। आहा पिउपासा नै भन्ने।
अनि अब पछिमा भोग दिने बेला चाहिँ भाले चाहिँ नौसिङ्गे भाले 16 वापा 16 मुना भन्ने त्यो उहाँहरूको चाहिँ सिमे भूमिको चाहिँ चारीको चाहिँ हामीले सिरुभ्याउने गरेको उहाँहरूको होइन हजुर, त्यस्तो हो।
ए ए ए ए ए हजुर, हामी अन्तिममा आएका छौँ अब। जस्तै अब आज साकेला निकालियो, पक्कै पनि केही यहाँले आफ्नो ज्ञानले देख्नु नै भयो होला होइन, वर्तमान अवस्थामा के छ कसो छ, दर दाजुभाइ छरछिमेक होइन, इष्टमित्र नाता गोता के छ सर, दशाग्रह खड्ग के अथवा त्यस्तो केही समस्या हानबान अथवा के हुन्छ नि, त्यस्तो केही छ कि कस्तो केही छ?
ए हजुर, रिपिट यो भनेको हुन्छ अघि जब हामी एउटा मूल चुला पितृबाट निक्लिँदा नै भन्छ होछा मानव छाछा नामै छोरी मान्छे छोरा मान्छे दर दाजुभाइ हामी तुप्पा छ बाङ्गा छ मुइया पाछा छोरी चेली कोही चाहिँ अब कुल कुटुम्ब छौँ होइन।
हजुर हजुर हजुर। आहा आहा आहा
सबैजनामा आमा होसालाई के छ भनेको चाहिँ सामरी तुमरी भनेको चाहिँ कुनै दुख बिमार, यो दुख बिमार नहोस्, सुख शान्ति समृद्धि मिलोस्, शान्ति मिलोस् भनेर गरेको।
आहा आहा आहा।
त्यही भएर जोडीमा आएको होला, प्रमाण पनि छ त्यहाँ, प्रुफ पनि भयो अघि होइन हजुर।
हो हो हो,
र सबैमा राम्रो छ अहिले हाम्रोमा बाली नाली चादमखिया पोखरी चा थापुवा चा बाला चा भन्छ, त्यो चाहिँ हाम्रो धान कोदो मकै अन्नको सह चाहिँ राम्रो छ।
त्यस्तो केही छ?
चादुम खिया भन्छ होइन, चादुम भनेको चाहिँ अब अन्न भयो, खाबा भनेको त हामी सबैमा होइन, कमाइ हुने हो नकमाइ नहुने हो, खेती पनि त्यही हो, बाली पनि त्यही हो, लायो भने त हुन्छ होइन।
ए आहा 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 आहा।
र राम्रो छ हजुर, सबैमा राम्रो छ।
सबै राम्रो छ,
हामी राईहरूमा सबै राई मात्रै होइन, मानव जातिमा हामी मानव जातिमा सबैलाई राम्रो छ।
सबैलाई राम्रो छ,
अहिलेको 2079 जे होस् हाम्रो कुलपितृले र हाम्रो चारी हाम्रो भूमिले भनेअनुसार सबैमा राम्रो छ हजुर।
सबै राम्रो छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।